श्रोताहरू नमस्कार। अब म फेरि डाक्मारमा बस्दाको कुरा भन्छु है त। यो भाग 14 मा लेखिएको छ। भोलिपल्ट बिहानै गोराहरू उठेछन्। उनीहरूले भारी बनाएर ढोकाको अगाडि राखिसकेका रहेछन्। अगेनाको डिलमा सुकाएको लुङ्गी बिहान त सुकिसकेको रहेछ। मिची मिची पखालेका थिए। हिजोको जस्तो टाटापाटा देखिएन। यसले लुङ्गी बनाएको पटुका चाहिँ पहिले नै झोलाभित्र खाँदिसकेकी रहेछ। बाठी रहेछ। बिहानै उठेर पल्लो घरतिर चिया पाइन्छ कि भनेर गएका थियौं। साउनीले भनिन्, उतै बस है, भित्र भिडभाड भो। बुझ्यौ कुरा? हाम्रा पसिना गनाएर भित्र पस्न दिइन बुढीले। यसकी बुहारीले पनि दाउराको भारी त लडाउँछे होला, नुहाएर पस्छे होली त घरभित्र। हेरौँला हामी पनि, कुरा पनि सुहाउने चाहिँ पो गर्नुपर्छ। छुच्ची बुढी। एकछिनमा बुढीले चिया लाइन्। हामीले हतारमै पियौं। पैसा यसैले तिरी पल्लो घरमा गएर चिया र पाउरोटी खाएपछि आयौं। गोराहरूको झोला बोक्यौं। त्यो बिहान पनि यसको झोला मैले नै बोके। हामी छुसाङबाट चैलेतिर लाग्यौं। हावाले मान्छे र भारी एकैचोटि उडाउला जस्तो गर्यो। चैलेको उकालोमा यसले आफ्नो भारी मागी मसँग। यो उकालो छोटो छ तर माप्पाको छ। लसुन मुखमा च्यापेर हिँड्छन् मान्छे। यसले पनि दुई चार पोटी बोकेकी रहेछ। एउटा च्याप्न मलाई पनि दिई, नत्र लेक लागेर नयाँ मान्छेलाई त खान बेर लाउँदैन। दाजु अब त मै बोक्छु, पेट दुख्न छोडिसक्यो। हिजोको जस्तो पेट दुखेको छैन आज। ऊ पनि रोकिएको छ। हिजो तपाईँले दिएका टालाहरू पनि अझै बाँकी नै छन्। दुईवटा चाहिँ धोएर राखेकी छु। आज त धेरै हल्का भएकी छु। तपाईँको पटुकालाई मैले लुङ्गीमाथि पटुकै बनाएकी छु भनी। हुन्छ त आफै बोकोस् भनेर उकालोको कुनामा ओझेल पारेर भारी बिसाए। यसको भारी त्यही जम्मा लगाए। उकालोमा हामी दुवैजना सँगसँगै हिँड्यौं। माथि भिरको बाटो थियो। माथिबाट खच्चरको लस्कर झर्यो। घन्टीको आवाजले खच्चर हो भनेर थाहा भइहाल्यो। बरु कुटाइ खान्छ तर उसले बाटो छोड्दैन। खच्चरको बानी जेलाई पनि पेलेर हिँड्छ। छेउतिर हेरिसक्नु थिएन, ठाडो भिर तलसम्म देखिने। यसले छेउपट्टिबाट आफ्नो बाटो छोडी भने त सोरसार पारेर तलतिर झार्छ। नडराओस् भनेर हातमा च्याप्प समाएर भित्तापट्टि टँसाएर उभ्याएँ। तैपनि खच्चर त हो, भुँडीले पेलिहाल्यो। अरू दुईजना भारी बोक्नेहरू गोरासँगै अगाडि अगाडि हिँडे। हाम्रा कुरा उनीहरूले थाहै पाएनन्। समर गाउँमा बास बस्नुपर्छ भनेर बिहानै गोराहरूले भनेका थिए। बेला बेलामा ख्याल ठट्टा गर्दै बेलुकातिर समर गाउँ पुग्यौं। गोरा साहबले झोला पर्खेर बसेका रहेछन्। झोलाहरू त उनीहरूकै कोठामा लगिदिए। धन्यवाद भन्दै गोराहरूले आफ्नो झोला जिम्मा लिए। दाहिने हातको बुढी औँला ठडाएर तिमीलाई ठिक छ भन्दै यसलाई इसारा गरेर सोधे। बेला बेलामा म यसलाई ठट्टा गरेर एकान्छी भनेर बोलाउँथे। यसले पनि मेरो मायालाई बुझिछ। आफ्नो दिलमा राख्न थालिसकेकी थिए। टुरिस्टहरूलाई चाहिँ गोरा साहेब भनेर बोलाउन सिकेको थिएँ। यसलाई पनि त्यही सिकाएँ बाटोमा। कान्छी भनेर बोलाए पनि यसो घरमा बोलाउने नाम चाहिँ मैना रहेछ। यो गाउँतिर पनि यसलाई मैना नै भनेर बोलाउँदा रहेछन्। मैना भनेपछि थुप्रै साउनले चिन्दरहेछन्। त्यस दिन चौतारोमा भारी बिसाएको बेला आफैले भनी, मेरो त बोलाउने नाम मैना हो है दाई, मलाई मैना भनेर बोलाउनु। घरिघरि मेरो मनमा आउँथ्यो, साहेबले जस्तो फोटो खिच्न जानेको भए अथवा साहेबको जस्तो क्यामेरा भइदिएको भए यसैका फोटाले भारी पुर्याउँथे होला। जति हेऱ्यो उति राम्री थिए। यसलाई भेट्न त भाग्यले जुराएको। म किताब लेख्न सकेको भए यसैको कथा मात्र लेख्थे। कति लेख्थे होला मलाई आफैलाई थाहा छैन। कति पढ्थे होला संसारका मान्छेले। भारी बोक्नु नपर्ने भएको भए दिनभरि यसको अनुहार मात्रै हेरेर बस्थे। त्योभन्दा अगाडि मैले यसलाई कहिल्यै पनि भेटेको थिएन। भारी बोकेर उकाली ओह्राली हिँड्दा योसँग लपक्कै माया बस्न थाल्यो। यसलाई खुसी पार्न अब के गरौँ मात्रै भन्न सोच्न थाले। भरियाको अरू उपाय के नै हुन्थ्यो र? कि भारी बोक्न सघाउने हो कि यसैको खर्चमा साथ दिने हो। बेलुका मिठो खाना दिन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। राति सुत्दा कठाङ्ग्रिएकी जस्तो लागेर मन पोल्थ्यो। यसले पनि मैले भारी उठाउने बेलामा पछाडिबाट घचडी दिन्छि। कहिलेकाहीँ त मलाई पनि माया गर्दैछ जस्तो लाग्थ्यो। यही चित्रे गाउँकी छोरी रहेछ। आमा बाबुले सानैमा छोडेर गएपछि मामा घरमा हुर्केकी रहेछ। म पनि पूर्वबाट आएको लिम्बूको छोरा हो। पूर्वतिर लिम्बूलाई सुब्बा भनेर बोलाउँछन्। मेरो मनमा पनि लाग्न थालेको थियो, कतै यो सुब्बिनी त हुन्न भनेर। हेर न, आमा दुवैका आँखा कोप्रा छन् भनेर उनी खितितिति हाँसे। भोलिपल्ट हामी सबैजना समर गाउँबाट तेर्सो लाग्यौं। बाटो तेर्सो भए पनि घरिघरि उकालो र ओह्रालो थियो। हामीले बोकेको भारी 2 दिनपछि त अलि हल्का भयो। लोमाङथनसम्म जानु पर्थ्यो। यो पनि मसँगै लुरु लुरु हिँडिरही। बोलेको बोले गर्थी, घरि के भन्छे घरि के भन्छे। कुनै कुनै बेला त यसको जवाफै दिन्नथे। जवाफ दिएन भने किन रिसाएको भनिहाल्थे। बाटोमा रगतै जम्ने गरी चिसो भयो। सिरोटोले पिँडुला छेड्ला जस्तो गरेर हान्यो। यसको ओठ मुख सुकेछ। आत्तिँदै भनी, चिया पिउन दाई। मेरो मनको कुरा उसैले पोखी। त्यही झुप्रो देखेर भनेकी रहेछ, गोराले त के खान्थे त्यस्तोमा। मैले पनि भारी झ्याम्मै बिसाएँ। के खोज्छस् काना आँखो जस्तो भयो। झुप्रोको बजैलाई सोधेँ, बजै चिया पाइन्छ? बजै एकछिन चुप लागिन्, बोलिनन्। मलाई छटपटी भयो।
किन बोलिन् त यी बजै जस्तो लाग्यो। हामीले त केही पनि गरेका थिएनौँ, किन रिसाइन् होला जस्तो लाग्यो। एकछिनमा बजैले पर्खाल नगाएर बारीतिर थुकिन्। मुखभित्र एक मुठी थुक जमाएर बसेकी रहेछन्। अनि पो थाहा भयो नबोलेको कारण। के दिन्थिन् जवाफ? त्यसपछि भनिन् छ्याजोलो। छ्याजोलो भनेको नमस्ते। सबन मुवा, सबन मुवा भनेको सन्चै हुनुहुन्छ भनेर उनले आफ्नै भाषामा सोधिन्। मैले भने बजै हामी त मगर र लिम्बू हौ, यताको भाषा बुझ्दैनौँ। अनि बजैले भनिन् पाइन्छ पाइन्छ, चिया किन नपाउनु, कति खान्छौ? अनि मैले भने बनाउनुहोस् न त 2 कप, दुध छ? उनैले भनिन् छ नि, दुध नभए कसले चिया बेच्छ? उहिलेका मान्छेले दुध हालेको खाँदैनथे, स्वाद जान्छ भन्थे। अचेलका पहिल्यै सोध्छन् दुध छ भनेर। चियाको स्वाद के थाहा, एकछिन पर्ख न, बाख्रालाई पाती हालेर आउँछु, बिहानदेखि भोकै छन्, बाख्रालाई सेउला हालुन्जेल पर्ख्यो है। सेउला देखेर पाठो बुरुक्क उफ्रियो भनेको त होइन रहेछ। अगाडिका घुँडा मारेर आमाको लाम्टा पो तान्न थाल्यो। आमाको फाँचो एकछिनमा सानो भयो। बुढी फर्केर आइन्, कालो भाँडामा पानी हालिन्, भुलुक्क उमालेर चिया बनाइन्। त्यही चिया खाएर हामी हिँड्यौँ। महिनाले तिरी पैसा दुईजनाको 30 रुपियाँ भएछ। चिसो अलिक कम भयो। त्यसपछि मैले यसको भारी बोक्नु परेन। कागबेनीबाट हिँडेको 4 दिनमा लोमान्थाङ पुग्यौँ। बीचमा थुप्रै गाउँहरू थिए। घामी, चराङ, डाकमार रमाइला गाउँ थिए। लोमान्थाङ पनि असाध्यै राम्रो बस्ती रहेछ। यो प्रकृतिले सिँगारेको अलौकिक सुन्दरताको बस्ती हो। माटोले बनाएको सहर हो। माटोकै पर्खाल छ, माटोकै गाह्रो छ। लगभग 200 जति घर छन्। यहाँबाट नजिकै नेपाल र चाइनाको सिमाना छ। कोरला नाका भन्छन्। तातो लुगा लगाएर जानुपर्छ। भोटे पिपलका रुखले ठाउँ ठाउँमा पहेँलै बनाएको छ। मुस्ताङमा यसैका काठले घर बनाउँछन्। जता हेरे पनि अचम्मको पहाड देखिन्छ। रातो, कालो, सेतो, पहेँलो सबै रङका पहाड छन्। मुस्ताङको कुरा के गर्नु, पहिलो पटक देख्ने त अत्तालिन्छ। के हेर्ने के नहेर्ने भएर त्यही हराउँछ। जति बयान गरे पनि सकिँदैन। आफै त्यहाँ गएर रुमाल लिनुपर्छ। घुम्नु घुम्यौँ। साँझतिर डोकपला खोलाको किनारतिर लगे डुलाउन। म त धेरै पटक पुगिसकेको ठाउँ हो त्यो। माथि नोमारू चुमजुङ गाउँ जाने बाटो देखाएँ। चौरीको गोठ र खर्क पनि देखाएँ। खोलो तरेर गइयो भने किमालुङ पुगिन्छ भने, धुक नामदोतिर पनि पुगिन्छ भने, गार्फुको बाटो गयो भने सिधै कोरला सिमाना पुगिन्छ। गामार गुम्बा गार्फुबाट अलिक पूर्वमा पर्छ। जताततै गुम्बै गुम्बा भेटिन्छ भने गुरुङ र विष्टहरूको बस्ती बाक्लै देखियो। यो गाउँलाई वरिपरि मोटो पर्खालले घेरेको रहेछ, तर पर्खाल चाहिँ आधा उधी ढलिसकेको रहेछ। कच्चा माटो र इँटाको पर्खालले के बलियो हुन्थ्यो र। त्यसै दिन बेलुकातिर नामगेल गुम्बालाई पनि ढोग्यौं। भारी बोक्ने भरियालाई मुस्ताङमा खाने बस्ने सुविधा छ, समस्या लोमान्थाङमा पनि छैन। भोलिपल्ट बिहानै गोरा साहबहरू घोडा चढेर हिँडे। हामीलाई त जाउँ पनि भनेनन्। छोसेरको झोङ गुम्बा पुगेछन्। छेउछाउका गाउँहरू पनि घुम्न गएछन्। उहिले मोर्चेन कुङ्गा भन्ने लामाले धेरै गुम्बा बनाएका थिए अरे। झोङ गुम्बा त 40वटा जति कोठा छन्। यो गुफामा पस्नलाई भर्याङ चढेर उक्लिनुपर्छ। 5 तले छ। पहाडको भित्तो खोपेर बनाएको छ। गुफाबाट बाहिर हेर्नको लागि झ्यालहरू पनि बनाइएको छ। मान्छेले नै बनाएको गुफा अरे यो। असाध्यै राम्रो छ। लो गुर्फु गुम्बा, लो निफु, चेमा काङकोलिङ भन्ने मुस्ताङमा हेर्नै पर्ने गुफा हुन्। गुफाबाट बाहिर हेर्न ससाना पुवाल बनाएका छन्। उहिले नेपाल र तिब्बतको लडाईँ भयो अरे। छोसेर नजिकै भएको हुनाले गाउँका मान्छे खतराबाट लुक्नु पर्यो भन्थे। लुक्नको लागि पहाडको भित्तामा पुवाल पारेको अरे भन्छन् मान्छेले। त्यहाँका मान्छेले गुम्बा पनि यसैलाई बनाएका रहेछन्। जताततै गुम्बा छन्। यहाँ छिर्दा पवित्र हुन्छ भन्थे, तर कसले बनाएको हो भनेर चाहिँ कसैलाई पनि थाहा छैन अरे। गोरा साहबहरू चाहिँ स्काई गुफा भन्दा रहेछन्। हामी पनि हिँड्दा हिँड्दै छोसेरको झोङ गुम्बा पुग्यौं। माथिल्लो मुस्ताङमा धेरै गुफाहरू छन्। यो ठाउँ 3800 देखि 5000 मिटरसम्मको उचाइमा छ। मुस्ताङे राजाको दरबार पनि लोमान्थाङमै रहेछ। कुरा सुनेको त्यही गुम्बाको छेउमा हो कि होइन तिनै जानुन्। अमिपाल भन्ने भेडा गोठालाले त्यहाँका घरहरूलाई पर्खालले घेरेको रहेछ। दरबार पनि उनैले बनाएको भन्थे। अहिलेको राजा चाहिँ 25औं राजा अरे। दरबार 5 तले रहेछ। 2028 सालतिर राजाले विष्ट थर दिएका भन्थे। कोही भन्थे त्यो बेलामा जुम्लाको धेरै धनी मुखिया र हाकिमको थर विष्ट भएकोले मुस्ताङे राजाले पनि आफ्नो थर विष्ट राखे। तिब्बतको एउटा राजाको सन्तान अरे यी विष्ट राजा पनि। त्यो बेलामा लो राज्य भन्ने चलन रहेछ। यो दरबारमा बस्ने राजा अमापाल राजवंशका राजा भन्थे। पहिला त सरकारी अफिस र मन्त्रीहरू पनि थिए अरे। त्यो बेलामा मुस्ताङ भन्दा जुम्ला धनी रहेछ। मुस्ताङले जुम्लालाई कर तिर्नु पर्थ्यो अरे। कर तिर्दा तिर्दा मुस्ताङ गरिब भएछ। त्यो बेलामा नामगेल दोर्जे नामको ठूलो मान्छे वाङ्गेल दोर्जेको पालादेखि गोर्खाको राजाले तिम्रो राज्य भयो भनेर जिम्मा लगाएको भन्थे। त्यही बेलामा मुस्ताङ चाहिँ तिब्बतबाट छुटेको अरे। राजा बाँचुन्जेल गरिबलाई खुब हेरचाह गर्थे अरे। मुस्ताङे भोकै नाङ्गै कोही पनि बस्नु नपरोस् भन्थे अरे। उत्तरतिर तिब्बत छ। पहिलेका मान्छे यो बाटो नुन किन्न तिब्बत जान्थे अरे। पहिले त सहर पनि सफा थियो अरे। राजा गइहाले, अचेल जताततै लथालिङ्ग भयो माथिल्लो मुस्ताङ। गुम्बा दरबार हेर्न धेरै मान्छे आउँथे। अचेलभरि घरहरू ठूला ठूला बने। दरबार चाहिँ पुरानो भयो, तर राजाका छोराले अर्को नयाँ दरबार बनाएका रहेछन्। धेरै पाहुनाहरू त्यहीँ बस्दा रहेछन्। होटेल रेस्टुरेन्टहरू पनि धेरै भए, तर मान्छे चाहिँ थोरै आउँछन् भनिन् डोल्माले। तिजीमा त अझ रमाइलो हुन्छ अरे। माथिल्लो मुस्ताङका लामा नाचले सहर नै उचाल्छन् भन्थे। भूत भगाउने चाड अरे यो। दरबारको अगाडि 3 दिन त मस्ती नै नाच्ने र गाउने रहेछन्। जो पनि घोडा कुदाउने खेलहरू खेल्दा रहेछन्। मुस्ताङीहरू घोडा कुदाउन असाध्यै सिपालु। घोडा पनि बिजुली चार पाउ फालेर दौडिँदा रहेछन् सम्म ठाउँमा त। बाईपङ्खी घोडा हुन्छन् भन्थे, यिनी रहेछन् कि जस्तो लाग्यो। बुद्ध धर्म मान्ने मान्छेहरू धेरै रहेछन् लोमान्थाङमा। मुसलमान त देखिएनन्, हिन्दू पनि चिनेनौँ हामीले। यहाँका मान्छेले गहुँ, आलु र फापरको खेती गर्दा रहेछन्। गोरा साहबहरू त राजाको दरबार हेर्न, राजालाई भेट्न पनि गए। हामी त भरियाहरू त्यहाँका ठूला ठूला मान्छेलाई भेट्न नपाइने रहेछ। भित्र पस्दा र बस्दा गोरा साहबहरूले चाहिँ आफ्ना जुत्ता फुकालेनन्। जुत्ता हाम्रा भन्दा हिला र फोहोरी थिए। हामी त चप्पल लगाउने मान्छे, हिलो र फोहोर लागे च्याप्प पानीमा खुट्टा डुबिहाल्छौँ, फोहोर नै हुँदैन। तैपनि हामी भरियाहरूलाई चाहिँ ढोका बाहिरै चप्पल खोल्नु भने। राजासँग भेट्ने रहर त थियो, तर दिएनन्। आफ्ना राजा गइहाले, उनी उतै कालीपारीका परे, भेट्न के दिन्थे। बाहिरी देशकाले चाहिँ भेट्यो, हामी आफ्नै देशकाले चाहिँ मौका पाएनौँ। बल्ल चिन्यौँ राजाको व्यवहार। अब त राजाको माया लाग्न पनि छोड्यो। बेलुकातिर खान र बस्नका लागि लोमान्थाङमा समस्या हुँदैन। भरियाहरूलाई राम्रै व्यवस्था गर्छन्। गोराले त के के खाएको नि, हामी पनि थाकेका थियौँ। बेलुकाको खाना फापरको ढिँडो र साग दिए। सुत्नको लागि पनि बाक्ला ओढ्ने र ओछ्याउने दिए। गुन्द्री सुद्रीमा सुत्नु परेन। लोमान्थाङबाट फर्किने बेलामा हामी दुवैजनाको डोको हलुको भयो। डोकामा बोकेका खानेकुराहरू पनि सकिए। हाम्रो डोकामा लगाउने लुगाहरू मात्र बाँकी रहे। दुवै डोका एकै ठाउँमा खप्टिएर राख्यौँ। मैले नै बोकेँ। मैना मेरो पछि पछि हिँडी। अरू दुवैजना साथीहरूको पनि सामान हल्का भयो। बिहान बेलुका चिसै थियो। यसका हात र खुट्टा कठाङ्ग्रिए जस्तो लाग्यो। बेला बेलामा हातमा समातेर तताइदिन्थे। यो कठाङ्ग्रिएको देखेर चिसोसँग लडाइँ गर्न मन लाग्थ्यो। साथीहरूले पनि हामी जस्तै दुवै डोकाहरू खप्टेरै बोके। फर्कँदा चराङ भन्ने गाउँमा बास पर्यो। मैनालाई यताको कुरा पुरै सुनाइदिए। चराङको दरबार हेरी। दरबार थोत्रो भएछ। भत्किएर लथालिङ्ग हेरिसक्नु थिएन। तैपनि काठको भर्याङ चढेर हेरी। भर्याङ पनि धमिराले खाएर मक्किसकेको रहेछ। भाँचिएला भन्ने डर भयो। अब त भित्तामा कोरेका चित्र पनि मेटिन थालेछन्। केही बुझिँदैन। कोठाभित्र बुङबुङती धुलो मैलो थियो। कोठाको कुनामा दिशा गरेकै भेटियो। त्यो भत्कियो भने त्यस्तै कसले बनाइदेला र? भत्केपछि दरबारै बनाउन त कठिन छ। साना दुःखले सजिलो बनाएको त होइन होला यो। बचाएर राखे त नाति पनातिले पनि हेर्थे नि। गोरा साहेबले त टिकट नै काटेर हेर्थे। पैसा त मुस्ताङेलाई नै आउँथ्यो। साह्रो नराम्रो लाग्यो। भत्किएर लथालिङ्ग भएछ। हेरिसक्नु थिएन। बिचरा गोराले के हेरुन् र? मुस्ताङे राजा पनि गइहाले। राजा हुँदाको शान अर्कै थियो मुस्ताङमा। खै नातागोता त हुनुपर्ने हो। तिनले के बनाउलान् र? कुन पार्टीका हुन्? पार्टीमा कुरा मिलाउन पनि चर्को होला। गुम्बा चाहिँ नयाँ बनाएछन्। धर्म पढ्ने स्कुल अरे त्यो गुम्बा। घर गुम्बा भन्ने अर्को गुम्बा छ। चराङबाट 2 घण्टाको बाटो माथि जानुपर्छ। तेर्सै तेर्सै पुग्ने बेलामा अलिकति उकालो छ। माथिसम्म हिँडेर जान्छन् मान्छे। जीप पनि जीपमा पनि जान्छन्। जीपबाट पनि घर गुम्बा पुग्न सकिन्छ। 18औं शताब्दीको शाक्य गुम्बा भन्थे। पद्मसम्भवले ध्यान गरेको 3500 मिटर माथिको गुम्बा हो यो। घर गुम्बा मुस्ताङको सबैभन्दा पुरानो गुम्बा हो। गुरु रिङपोचे पद्मसम्भवले बनाएको भन्छन्। निङमाहरूको त भिडै लाग्छ चाडबाडमा। माथि घर गुम्बाबाट आउनेहरू पनि मुइला भन्ज्याङ काटेर त्यहीँ आएर बस्छन्। मारङ भन्ने गाउँ पनि बाटैमा पर्छ, सुक्रेको बाटो आउँदा। यहाँ पनि ठूलो गुम्बा छ भन्दै धेरै कुरा सुनाए। लुरी गुम्बा जाने बाटो पनि यही चरङबाट छुट्टिन्छ। राजा हुँदा मान्छे अनुशासन बस्थे अरे, नियम कानुनसँग डराउँथे अरे। अब त जताततै लगाम बिनाको घोडा जस्तै भएछ। बोल्न पनि डर पो लाग्छ। चरङ त पुरानो गाउँ हो, हेर्नलाई अलौकिक ठाउँ हो। चिरुवा दाउराको छत बनाएका छन्। जसको छतमा धेरै दाउरा छन् ऊ धेरै धनी भन्थे। दाउराको हारले बिस्कुनलाई हावाबाट पनि बचाउँछ भन्थे। सबै घरका ढलान माटोले गरेका छन्। हावाले छानाको माटो उडाउँदैन अरे। दाउराको हारभित्र भँगेराले गुड नलगाओस्, घरमा लक्षण आउँछ भन्ने चलन रहेछ। माथिल्लो मुस्ताङमा यस्तै घर बनाउँछन्। छानासम्म परेका हुन्छन्। अनौठे हुन्छन् यताका घर। रमाइलो छ हेर्नुलाई। माथिबाटै प्रष्ट देखियो। एक रात बस्नलाई खास्सा छ। माथिबाट फर्केकोलाई हाई लाग्ने डरै हुँदैन। मानबहादुर म तिम्रो काखमा जीवन बिताउँछु भन्थी। उसले मलाई नभेटेसम्म माया के हो थाहै थिएन भन्छे अचेल। अनि सोधेको छ सोधेको छ गर्थी। दरबारकै झ्यालबाट देखिछ पारीको गाउँ। फेरि सोधिहाली, मानबहादुर ऊ पारी हेर त, ऊ त्यो कुनामा गाउँ जस्तो देखिन्छ, त्यो ठाउँलाई के भन्छन् होला? त्यस्तो ठाउँमा मान्छे कसरी बस्छन्? मैना, पोहोर साल म साहेबको भारी बोकेर त्यही बाटो गएको थिएँ। त्यो गाउँ नै हो, सुर्खाङ भन्छन् त्यो गाउँलाई। दुई खोलाको दोभान छ। त्यहाँ होटेल, गुम्बा र हुलाक पनि छ। त्यहाँबाट सिधा गयो भने यारा गाउँ पुगिन्छ। यारा गाउँमा हाम्रो बास परेको थियो। भोलिपल्ट तासी काबुङ हुँदै लुरी गुम्बा जाने भने गोरा साहेबले। बीचमा या घारा गाउँ पर्थ्यो, तर गोराहरू घारा गाउँ गएनन्, यारा गाउँबाटै खोलै खोला खानेकुरा बोकेर गयौं। लुरीगुम्बा जाने बाटो त ठाडो रहेछ, सास बढेर हिँड्न मुस्किल हुन्छ। लुरीगुम्बाबाट सिधै झर्यौं फाङ्गाकावा। खान बस्न केही पाइँदैन त्यहाँ। धेगाउँ आएपछि बल्ल चिया खान पाइयो। धेबाट हिँडेर ट्वाक्कै ताङ्गेमा बास पर्यो। भोलिपल्ट ताङ्गेबाट सिधा छुकसाङ निस्केपछि बल्ल ठुलो बाटो जोडिन्छ। त्यहाँबाट ताङ्गे गए नि भयो, मुक्तिनाथतिरै उकालो लागे नि भयो, तर हामी त्यता गएनौँ, डाकमारमै बस्ने भने। ल जाउँ अब होटलतिर भनेर फर्क्यौँ। त्यसै दिन दिउँसो पो मैनाले मलाई भनी, उसका बाह्र आमाले उसलाई सानैमा छोडेका अरे, बच्चैमा टुरी भइछ। मामाको घरमा माइजूसँग बसेर हुर्केकी रहेछ। मामाले एक दिन भनेछन्, अब त भान्जी पनि ठुली भइसक्यौ, मसँगै गोरा साहेबहरूको भारी बोक्न हिँड्नुपर्छ। त्यसपछि मैनाले पनि मामासँगै हिँडेर भारी बोक्न सिकिछ। यो पालि समेत भारी बोक्न हिँडेको 3 पटक भइसकेछ। पैसा पनि राम्रै कमाएर मामालाई पुर्याउँदैछ अरे। मामा पनि भान्जीसँग खुसी भएका छन् अरे। घरमा फर्किएर जाँदा नुन, तेल, मसला र घरमा चाहिने सामानहरू लिएर जान्थे अरे। उसले सम्झिँदै भनी, तर यसरी पानीले कुटेर कहिले यस्तो बिजोग चाहिँ भएको थिएन। यसपालि त के के भयो के के, तपाईँ नभएको भए त म आइमाई मान्छेलाई कसले सहयोग गर्थ्यो र, ज्यानै जान के बेर लाग्थ्यो र। तपाईँ त मेरो लागि भगवान जस्तै बन्नुभयो। भारी बोकेर हिँड्ने महिलाहरूलाई बाटोमा आपद विपद आइपर्छ, सहयोग गर्ने कोही पनि भेटिँदैनन्। बरु जिस्काएर ख्याल ठट्टा गर्ने मान्छेहरूको लाइन नै हुन्छ। तपाईँले चाहिँ धेरै सहयोग गर्नुभयो। तपाईँ जस्तै भरियाहरू बाटोभरि हिँड्नुपर्छ, तर के गर्नु, सज्जन भेट्न एकदम मुस्किल छ। मौका हेरेर बसेका हुन्छन्। तपाईँको यस्तो गुण त म कहिले तिर्न सक्छु र भन्दै आफ्नो खुट्टातिर हेर्दै आँखाभरि आँसु बनाई। फेरि पनि गोरा साबुरको भारी बोक्ने इच्छा छ, मौका मिल्यो भने मलाई पनि नबिर्सनु है भनी त्यही बेलामा। तपाईँ सँगसँगै हिँड्ने रहर मेटिएको छैन। तपाईँ जस्तो भरिया साथी पाउन हामी भरिया आइमाईलाई गाह्रो हुन्छ। मौका पर्यो भने मेरो मामा र माइजूसँग पनि चिनजान गराउँछु। तपाईँको ठेगाना पनि मलाई दिनु, मेरो ठेगाना पनि लानु होला है, म दिन्छु। अलिक डर पनि लाग्छ, मामा माइजूले तन्नेरी केटा मान्छेलाई भान्जीले किन चिनाएको हुन् भन्ने हुन् कि। जे जे हुन्छ हुन्छ, म तपाईँलाई मामाको घरमा लान्छु। तपाईँ नै हो मेरो मुटुको मालिक। तपाईँलाई चोट पुर्याउने कुनै काम गर्दिन, जसरी भए पनि चिनाउँछु भनी। अब फर्केर जान घर पुग्न कति दिन पो लाग्छ होला र, मामा पनि बेसी गोठमा भएको भए त माइजूसँग मात्रै कुरा गरौँला भन्दै मुसुक्क हाँसी। मैले वाचन गरेको भाग 14 पनि यहीँनिर सिद्धियो। अब म सुरु गर्छु सुरु भयो माया भन्ने शीर्षकबाट अर्को।